गाइस, ल अहिले चाहिँ प्लेनबाट पनि उत्रिँदैछौँ है। यो युकेसँग मेरो एकदम पुरानो कहानी छ क्या, मेरो मात्र नभएर मेरो स्टिभको ओभरै पुरानो कहानी छ, तपाईँहरूलाई म सुनाउँछु बिचबिचमा है के हो भनेर।
बन्दुक बोक्न आएको होइन यो देश?
बन्दुक झन्डै बोक्न आएको थिएँ, तर बन्दुकै बोकेर आएको छु म, अर्कै बन्दुक भन्ने कुरा हो नि त, होइन भन्दै? ल हल्का होइन केटा, तँलाई रुममा पुगेर सोध्छु ल कस्तो लागेको छ भनेर, एन्सर सोध्दै गरेँ। अलराइट गाइज, ल हामीलाई चाहिँ भर्खरै यहाँ ल्यान्ड भइसकेर पनि सामानहरू कलेक्ट गरेर यहाँ हाम्रो ब्रदरहरू लिइसक्नु आउँछ। यो सेतो सेतो पछाडिको सेतो गाडीमा चाहिँ हाम्रो सामानहरू हालिरहेको छ। ल गाइज, ल सबैजनालाई जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ स्वागत छ तपाईँहरूलाई मनुम्यानको भ्लगमा, साथसाथै स्वागत छ तपाईँलाई युकेमा। ल फाइनली आइयो युके पनि। अनि त्यही हो केटा, कस्तो फिल भइरहेछ हौ?
खोइ कस्तो भन्ने यार, सपना जस्तै फिल भइरहेको छ, मजा आइरहेको छ।
है लाउरे भिरेको याद आयो?
लाउरे भिरेको बेसरी याद आयो।
Alright, ल लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ त्यही हो, हाम्रो यहाँ हामीलाई अर्गनाइजर टिमले welcome गरिसक्नु भएको छ। अनि त्यही हो, अब हामी एकदमै हङ्ग्री टाइप्सको पनि छौँ है, जसमा के के हो। हामी चाहिँ अब खाना खानै जाँदैछौँ डाइरेक्ट सामान राखेर। त्यही हो, यता हुनुहुन्छ हाम्रो ब्रदरको परिचय दिनु पर्यो।
मेरो नाम चाहिँ बिकी।
बिकी। यता हाम्रो यता त के सोधिराख्नु र पनि एकचोटि।
सुदीप मेरो नाम चाहिँ।
अलराइट, ल अरू केटाहरू चाहिँ उतो गाडीमा छ, अनि अझै अरू चाहिँ त्योभन्दा उताको गाडी चाहिँ छेकिरहेछ।
लास्ट इयर जोन मात्रै आएको थियो है।
लास्ट इयर जोन मात्र आउनु पायो नि, हाम्रो ढिलो ढिलो भिजा आइदियो क्या, बल्ल बल्ल एक दिन अगाडि भिजा आयो, तर के भन्छ त्यो फ्लाइटै पाएन क्या कहीँबाट। अनि त्यही भएर अस्तिको साल चाहिँ जसबाट म चाहिँ अड्क्यौँ।
मेरो लाउनुपर्छ ब्रो।
यो होइन त हामी बस्ने, कुन चाहिँ हो?
यो बिचको सरी भन्छ, यो ब्लू वान त।
यो रुम पुकारको रुम हो।
होइन, त्यो जोनीको।
तिम्रो चाहिँ कुन हो?
मेरो यताको। अब के गर्ने अब?
दाजुभाइको चाहिँ यही हो होइन। अलराइट गाइस, ल अब आउने बित्तिकै हामी चाहिँ यो चाहिँ हाम्रो रुम, दाजुभाइको रुम। यो त सो भइसक्यो आउने बित्तिकै। लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्कार, all the way from UK। अहिलेको लागि चाहिँ अहिले म युकेबाट बोलिरहेको छु। अनि Manu Man is back again, mind नगर्नु होला है, म टाइम टाइममा यसरी नै आउँछु है, यो त भन्नै पऱ्यो होइन। आम्मा पेट कराएको सुन्नुभयो होला अहिले भर्खर तपाईँहरूले। सो गाइस, सामानको गाडीभन्दा हामी अगाडि आएको थियौँ, सामानको गाडी पनि आइसक्यो। त्यहाँ मुनि दुईजना पनि आइसक्यो, अक्कु र जन पनि सल्लाह गर्दै। त्यही हो, सबैजनालाई स्वागत छ युकेमा है, मलाई पनि स्वागत छ यहाँ है, सबैजनालाई स्वागत छ। अब तपाईँहरूलाई म भयो भने जहाँ जहाँ जानेछु त्यहाँ त्यहाँ लानेछु है, त्यही हो है, घुमघाम अरू कुरा त त्यस्तै हो। ओ त निदाएको प्याज खान जानुपर्छ केटा।
मन्नु भाइको त पुरा ब्लग हेर्दा हेर्दा मैले पुरा थाहा पाएँ, मलाई हाल्दैन पुरा भ्लग।
आउनु न।
पुरा हङकङतिर सब हेरिरहेको छु नि भाइ।
Thank you so much दाइ, thank you so much दाइ।
ए।
सो त्यस्तै हो नेपालको भेटघाटहरू होइन।
युकेमा चलपल।
चलपल दिन आइसकेको छु है। के खबर भइसक्यो होला नि मनुम्यान आइसक्यो भनेर युकेमा।
मन्नु म्यान त्यहाँ एन्ट्री कुरिरहेछ यार तिमीलाई मिट एन्ड ग्रिटको लागि। अहिले मनकामना रेस्टुरेन्ट कुरिरहेछ तिमीलाई अहिले।
ए हो र, के छौ अनि यहाँ नयाँ नौलो कसरी जिन्दगी कटिरहेछ यार?
मोटा यार।
ए कहिले चाहिँ घटेको थियो र फेरि यस्तो कुरा गर्यो भने चाहिँ।
हेर नि।
ल ठिक छ।
पहिला धरानमा यही गर्दाखेरि अर्कै थिएन त।
अँ।
अहिले हेर्नु।
अलराइट, ल है।
ठिक छ, रमाइलो गर्नुपर्छ।
गर्नु पऱ्यो नि योपालि चाहिँ।
कहाँ नि यस्तो हो नि त फेरि जहिले पनि यस्तो हो नि त।
अब यत्रो भिडियोग्राफर डाइरेक्टर मान्छेलाई पनि क्यामेरा पक्रिनु चाहिँ आउँदैन तर सिकेछ। यसरी बोल्नु पर्ने कसरी?
ए मनुम्यानको देखि देखि हो कि?
आफै गर्नु त एकचोटि, आफै गर्नु त, आफै गर्नु न एकचोटि आफ्नो अनुहारतिर।
अँ भयो। तिम्रो भर ल कस्तो भयो, कस्तो भयो युकेको कस्तो भइरहेछ ल भन नि त।
यसरी अब भर्खर त आएको, युके छिरेको लगभग हामी 1.5 घन्टा त भयो होला।
लास्ट इयर आउन आउन लाग्दाखेरि कसरी आएन रे?
आम त्यो कुराहरू म सुनाउ भन्छु अहिले भरे सुत्ने बेलामा भन्छु यो सबै कुराहरू क्या।
अहिले अलिकति आनन्द भयो। सुत्दाखेरि हो पुरा।
के भएको पहिला नैको कुराहरू होइन, सबै हुन्छ यहाँ, लाउरे भिडेको कुराहरू।
ऊ म्यान यहाँ पनि रहेछ नि त, मन्नु म्यान राखिदिने यहाँ अब टाइटल आजको।
अब यहाँ मन्नु टाल्ने बेला भएको छ यहाँ।
अँ मन्नु म्यान।
अब तर भोक लागिसक्यो यार, चल्दिउँ अब।
अँ
कस्तो यार वेदर पनि राम्रो देखाइरहेछ अहिलेसम्म है युकेको।
के रे भति
अलिकति नेपाल फिल गरेँ।
हल्का नेपाल हो।
कति हो त्यसो नदिने, रमाइलो लाग्यो।
त्यही त, अब यही हो। राइट, मनोकामनामा आइसकेको छौँ हामी। हेलो मेरो दाई, सन्चै हुनुहुन्छ?
हेलो, एकदम ठिक छ।
नाइस टु मिट you है दाई।
अनि रमाइलो भयो युरोप?
रमाइलो नै भयो दाई।
ठिक छ, केटाहरू घुमेको छ है,
अब युकेमा पनि रमाइलो गर्नुपर्छ दाई।
दामी हुन्छ, दामी।
हुन्छ नि त्यो मेन चाहिँ एक्टिभिटी हो। सेकेन्ड भनेको खालि त्यो हल्का वक गर्ने।
यसलाई आज यस्तो हेर, त्यही त ह्यान्सी हुनु खोजेकै हो यतिको।
जी माइनर।
ठिक छ
एफ बताइदिउँ।
हजुर दाइ। हानिदिउँ न। आज चाहिँ यहाँ यो टुरले गर्दाखेरि दुब्लाइसक्यो कि मोटाइदिउँ न युकेबाट। ल मैले चाहिँ हात छोडेँ है।
पिकल हो।
ल दाइ मैले लिएँ ल।
Thank you दाइ।
हस् thank you दाइ।
थप खाना दाइ, थप खाना।
अबै भर्खरै हान्दैछु एक चम्ची।
यो आउटफिटमा जुत्ता चाहिँ तपाईँले बुटै लाउनुपर्छ क्या तपाईँको, तर यतिकै पनि राम्रो देखिरहेछ।
होइन भतिजहरूको सोच्दा चाहिँ कस्तो छ हौ गेटअपमा? ठिकै छ त नि। अनि
होइन राम्रो छ, मैले भन्नु खोजेको माथिको हेरिकन जुत्ता चाहिँ ओभर फ्ल्यासी भएन त। हेर्नु त अलिक टाढोबाट हेर्नु त जुत्ता मात्रै बल्छ।
माथिकोसँग मिल्नै लाउनुपर्छ भन्ने पनि होइन नि त।
फ्यासनै त्यही त हो नि, माथिसँग केही न केही त म्याचिङ हुनु परेन। अब त्यसलाई फ्यासन भन्दैन छ्या।
के भन्छ त्यसलाई?
ए यसलाई भन्छ। ए जस्तो कि हेर्नु टी सर्टको कलर र जुत्ताको कलर म्याच गरिरहेको छ होइन।
मलाई पो एक्जाम्पल दिइरहेको।
अब सक्स पनि मिलिरहेको रहेछ नि। ऊ अनि
केटाहरू चाहिँ ट्रेन्डिङ टाइप्स हो क्या, ट्रेन्डिङ पिपलहरू क्या तिमीहरू भनेको चाहिँ, बुझ्यौ?
मेरो चाहिँ टी सर्ट र सक्स भयो भने मिलिरहेको हुन्छ। अहिले सक्स लगाएको छैन कि सुरुवालसँग मिलाइदिएको थियो।
मेरो योसँग मिलाइदियो क्या जुत्ता मैले।
ए त्यो र योसँग यहीँको यहीँ अपलोड हुन्छ हो यो फोटो।
जुत्ताको सुल हेरौँ।
साइड साइड लुक्स न साइड।
तपाईँहरूले फोटो यो आज देख्नुभयो भने यो भ्लग अपलोड भएको बेलामा होइन बुझ्नु, अब फोटो देख्नुभयो भने बुझ्नु कि आज खिचेको फोटो।
होइन, 15 दिन भइसकेको हुन्छ। अपलोड भएको 15 दिन भइसकेको हुन्छ।
हामी त्यो दिन यो भिडियो गर्दै थियौँ क्या।
म चाहिँ साँच्चै मन लाग्दैन क्या।
बासी राख्नै मन लाग्दैन।
फ्रेस क्या। यहाँ हो,
यहाँ चाहिँ यहीँ अपलोड।
यहीँ अपलोड अब यहाँ चाहिँ यहीँ अपलोड।
अलराइट गाइज, ल अहिले चाहिँ हामी भर्खरै खानासाना खाएर यसो दाइहरूसँग कुरा कुरामा यसो अब हामी भोलि हाम्रो एयरबिएनबीमा बस्दाखेरि अब सबैजना एकै टाइमिङमा उठिँदैन, बेग्लै बेग्लै टाइममा उठिन्छ। अनि चाँडो उठ्नेहरूलाई त फेरि गाह्रो हुन्छ क्या, फेरि ढिलो उठ्नेहरूलाई पर्खिनुको लागि। त्यही भएर यहाँ के के सामान लिनुको लागि दाइहरूसँग आएको छौँ। अब भोलि उठ्यो आफै डटपट गऱ्यो, किचन पनि छ नि त त्यहाँ, पकाउँदै खायो बनाउँदै। अब खाना त त्यही हो, ससेस अन्डाहरू होइन, अन्डा सन्डा नुडल्स सुडल्सहरू त हो, ब्रेड सेट। यहाँ चाहिँ पुरै सामानहरूको केही सामान किन्यो भने बिलिङहरू चाहिँ यहीँ यसरी हुँदो रहेछ, आफै राखिदिएको हुँदो रहेछ काउन्टर, कम्प्युटरले नै ड्याक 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 स्क्यान गरेर गर्ने रहेछ। दुईवटा दुईवटा कागतीको पनि अब यस्तो गर्नुपर्ने रहेछ। अब आफै उयो हुन्छ होला, वेट पनि आफै नाप्छ होला। ओभर लाग्यो यो चाहिँ। अलराइट गाइज, ल अहिले चाहिँ हामी रुममा हो है। अनि के भयो
बोकेर आइरहेको
अहिले तिमीहरू ढिलो उठ्नेहरूलाई अहिले
ढिलो, म चाँडो उठ्छु हौ साथी।
अन्त के चाहिँ पुग्यो त्यहाँ चाहिएको थियो खासमा चाहिँ?
पानी, कोक।
अम्बो कोक पो अरे। ल पानी त ठिक छ, पानी चाहिँ
ल तिन ल ऊ अनि यहीँ हेर त, यहाँ तिनजनामा मलाई दुईजनालाई कोक चाहिने छ, तिमीलाई मात्र हो नचाहिने।
अनहेल्दी गाइजहरूलाई के भन्नु अब। ल ल पानी चाहिँ मैले अब यहीँ ट्याप वाटर पनि खाँदा हुन्छ भन्यो, कोक पनि मगाउन त के छ र। के अब फलफुल अन्डा ससेसहरू लिएको चाहिँ उयो भयो, मिस्टेक भयो।
होइन, त्यो त दामी हो कि, तर इन्कम्प्लिट भयो चाहिँ भनेको क्या साथी।
अनि कोक नभएर?
कोक अनि यो उसहरू नभएर, पानी नभएर।
केटाहरू के साह्रो कोक खाएको।
मोटाउनु परेन।
ल ल मोटो। Alright guys, good morning everyone. सबैजनालाई नमस्कार, गुड मर्निङ है। एकैचोटि त्यस्तो चिसो पनि छैन रहेछ यहाँ बाई the way है, कि हामीलाई अलिकति त्यो डेनमार्क र उतातिर अलिअलि चिसो भयो नि त युरोपमा, अनि त्यही चिसोले गर्दा त्यस्तो चिसो नलागेको हो कि I don't know. तर त्यस्तो चिसो चाहिँ छैन किनकि यहाँ समरै रहेछ। अनि म चाहिँ भर्खर उठेको, मुखसुख पनि केही धोएको छुइनँ है। अनि यहाँ चाहिँ ओभर लाग्यो क्या, एउटै बिल्डिङ तर बिच बिचमा चाहिँ फ्यान्स क्या, यस्तो बार क्या, ओभर छ है। ल सो गाइज, अनि अहिले चाहिँ म उठिसकेँ, केटाहरू उठ्नु बाँकी नै छ। मलाई त चाँडो उठ्छु, भोक लाग्छ केटाहरूभन्दा। अनि त्यही भएर हिजो लिएको सामानलाई चाहिँ अब टक्कसँगले चाहिँ पानी तताएर आएको, सुरुमा उठ्नु बित्तिकै तातो पानी, अनि त्यहाँ टक्कसँगले त्यस पछाडि चाहिँ खाजासाजा बनाएर त्यो सबै लिएको सामानलाई मेन्टेन गरेर म चाहिँ बजाउँछु। अब केटाहरू चाहिँ अब उठ्नेले भेटाउँछ होइन, नउठ्नेले अब त्यो डाइरेक्ट एप्स, त्यही हो अहिलेको लागि। सो अलि भरे दिउँसो हामी लन्डन पनि जान्छौँ होला I guess, के को I guess fix हो, लन्डन गइन्छ, त्यही प्लान छ हाम्रो अनुसारको है। कफी र के खाएको भतिज?
ससेज रहेछ, ससेज ब्रेड अनि रोस्टेड क्यास्यु नट्स। नुन हाल्नु बिर्सेछु।
त्यो पनि कागको डटफटले गर्दा पनि फेरि।
त्यो त हो कि, तर तपाईँलाई चाहिने कुराहरू नै ल्याउनु, प्याज टमाटर केही छैन त?
प्याज टमाटर पनि ल्याउनु।
अनि फ्रिज खाली, जुस सुस पनि केही छैन, पानी पनि छैन, के खै?
अनि
ब्रेडमा त थरी थरीको यति धेरै लिएर आउनुहोस् नि त तपाईँले।
अनि केटाहरू तिमी कसरी उठ्यौ आज यति चाँडो भन्ने कुरा हो क्या मेन चाहिँ।
जहिले 10 बजी उठ्छु त नि।
जहिले 10 बजे पो उठ्छ।
बाहिर हुँदाखेरि जहिले 10 बजी।
यी 10 बजे उठ्यौ। यो हेर, अब तिमी उठ्दाखेरि यति पनि नभएको भए चाहिँ के गर्थ्यौ?
कसम खाएको छु त म ठोकेर भनिदिन्छु।
पानी चाहिँ यहाँ चाहिँ ट्याप वाटर पनि खाँदो रहेछ क्या।
मलाई चाहिँ मिठो लागेन।
मलाई पनि कस्तो कस्तो लाग्यो, अनि यो बेसी फाल्टै मगाइरहेछु पानी। ल हाम्रो बाँकीको सामानहरू पनि आइसकेको छ, हाम्रो ब्रदरले ल्याइदिइसक्नु भएको छ। अलराइट गाइज, ल यहाँ चाहिँ अहिले चाहिँ योपालिको हाम्रो युकेको सोमा चाहिँ हल्का कोट सोट लाउने हाम्रो प्लानिङ भएको छ कि, त्यही भएर यसलाई चाहिँ सुरुमा झुन्डाइदिइहालेको। त्यो सुटकेसमा राख्दा राख्दा कुच्चेर हेर्नु न, अझ यही लाउनु पऱ्यो योपालि भनेर चाहिँ सोचिरहेको छौँ। अनि बाई the way guys, अहिले चाहिँ हामी रेडी हुँदैछौँ है। बाई the way अब दाजुभाइ चाहिँ यसो हल्का लन्डनतिर घुमघाम कि के हो केटा?
हो।
हो। यस मेरो दाइ फोनमा बोल्नु हुँदो रहेछ, मैले हल्का डिस्टर्ब गरेँ।
हजुर, हल्का मात्रै।
हल्का मात्रै, र पनि एकचोटि हात मिलाइदिउँ दाइ।
यस सर।
के छ दाइ, आराम हुन्छ?
ठिक छ, एकदम ठिक छ।
हामी कहाँसम्मको यात्रा हो आज?
आज त्यो भुँडी अलिक सानो निकाल है।
मैले काटिरहेको छु।
आज लन्डन।
लन्डन है।
हजुर।
अलराइट, जाने पनि हामी स्टिभ र म मात्र भयौँ।
या
ल दाइ लागौँ त।
लागौँ है।
ल कमल दाइ, स्टिभ, म जा जा अगाडि एस गर, म एक्लै पछाडि बस्छु।
म अगाडि आएँ ल।
नेपालमा कति बज्यो अरे दाइ अहिले?
7:21।
है यहाँ चाहिँ कति बज्यो हेर्दा घडी भाइ?
यहाँनिर 2:37।
2:37 भनेपछि 7 बजेर 21 मिनट गयो भनेपछि ओ हिसाब गर्दा।
हिसाब गर्नु जान्ने भए त डक्टर हुन्थ्यो नि, गिटार बजाउँदै हिँड्थेँ।
राइट, अहिले चाहिँ यहाँ 2 समथिङ बजेको छ भने नेपालमा चाहिँ 7 बजिसकेको छ। लगभग 4 दिन 5 घन्टाको फरक रहेछ यहाँदेखिको, तर विन्टरमा चाहिँ 6 घन्टाको फरक हुँदो रहेछ।
प्लेन गयो भर्खर।
अलराइट, मसँग छ अहिले मेरो आफ्नै प्यारो भाइ मन्नु म्यान।
हेलो।
यसले पनि भ्लग खिचिरहेको छ होइन। यसको चाहिँ अलिक दिनमा आउँछ, मेरो चाहिँ आज बेलुकै आउँछ। लास्ट म पेलिहालिदिन्छु अब।
अब यहाँबाट पनि एक दुईवटा बोल्छ अगाडि, अब अगाडि बसिहालिस्।
अलराइट, अब चाहिँ हामी जाँदैछौँ लन्डनतर्फ हाम्रो कमल दाईसँग। कमल दाई हल्का इभेन्ट्सको पनि उहाँ चाहिँ one of the best guy हुनुहुन्छ र देब्रे इभेन्ट्सले यो अर्गनाइज गरिराख्नु भएको इभेन्टमा पनि उहाँले चाहिँ दाहिने हात भएर ठुलो भूमिका,
दाहिने हातको भूमिका, दाहिने हातको भूमिका।
दाहिने हातको भूमिका निभाइराख्नु भएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु यो हाम्रो औपचारिक भ्लगमा। कस्तो है भ्यू चाहिँ यस्तो छ है। अब हामी करिब करिब अबको 30 to 32 मिनटमा हामी एम्स्टर्डम पुग्छौँ अरे। झुकाइदिएको झुकाइदिएको, लन्डन पुग्छौँ हामी चाहिँ होइन। वेदर पनि दामी छ।
आजलाई हामी
बाहिर आएर वेदर पनि ल्यायो कि।
अनि हामी जहाँ जाँदैछौँ कि त वेदर दामी भइरहेछ यार।
तर त्यो चाहिँ सिरियस कुरा है फेरि दामी।
हो हो।
बेल्जियममा लास्ट हट थियो, हामी पुग्ने बित्तिकै कोल्ड क्या।
तर हामीले
मैले खास अस्ति इमेल गरिदिएको थिएँ कि यो विक चाहिँ राम्रो वेदर गरिदिनु भनेर।
ए हो, भाइले पनि धेरै धेरै त्यो भाइब्सहरू चाहिँ क्या के हो।
यता लिन यहाँसम्म
अब मलाई जिम्मा दिइसकेपछि अब त छोड्दै अब यो आइफोन 15 प्रो म्याक्स मेरो हो अब लन्डनसम्म।
लामो बोलिस् न त। ल ल,
यही भिडियोहरू सार्दिकन हालिदिइरहेको अरे क्या बेलुका त।
जुन मेरो हो, जे मेरो हो, तेरै त हो नि केटा।
हाम्रै हो, हात मिलाइदिउँ न त।
ल अब यस्तै हो है। अहिले चाहिँ हाम्रो लन्डनसम्मको यात्रा हो।
त्यो इलेक्ट्रिक गाडीहरू चाहिँ
अब त्यहाँ तपाईँहरूलाई म सक्दो के के छ कसो छ सबै कुराहरू कभर गरेर देखाउने कोसिस गर्छु।
रिटर्न ड्राइभ स्पोर्ट्स मोडहरू पनि छ।
म अगाडि बसेको भए त दामी भ्लग गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, यो अगाडि बस्नेहरूले क्या
Sport is like GTN ग्यासमा चाहिँ यता गाडी भन्छ।
ए तपाईँ किन स्पोर्ट्स लगाएर
अब दाइ हो छोडिदिनै पऱ्यो होइन। र पनि ठिकै छ, आउँदाखेरि म बस्छु।
क्रियाशील सदस्यता लिएको, त्यहाँदेखि दुईटा सदस्यता लिइसक्यो
ए
क्रियाशील।
पहिला पहिला चाहिँ अब त्यही हो, हामी पनि पक्का मिट ह्याप्समै हिँडेको दाइ, मिट ह्याप्स र पेट्रोलमै हिँडेको। अहिले सम्झिँदा कस्तो लाग्छ अरे।
त्यतिखेर अब त्यस्तो ज्ञानहरू थिएन नि त
थिएन थिएन थिएन।
मेन चाहिँ ह्याङ चाहिँ ह्याङै हुन्छ है,
एडिट गर्नु। त्यही भएर मैले प्रपर भ्लग बनाएको भनेको अस्ति चाके लगाएको हो क्या।
नेपालमै
नेपालमा त्यो रहर लागेरै बनाएको क्या। अरू चाहिँ मलाई त्यो जोसै आउँदैन क्या एडिट गर्ने। यस्तो छ, यसलाई हेर्छु आम्मामा भोक प्यास निन्द्रा केही छैन होइन, एडिट गर्दा गर्दै निदाइरहेको हुन्छ त, एउटै क्लिप बचेको बचेको क्या, हात चाहिँ यस्तो होइन निदाइदिइरहेको क्या।
गर्छ।
यो चाहिँ अब टर्चर क्या, अब यस्तो गएर हेरो अनि टक्क मारिदियो माथिबाट, त्यो जाँदैन क्या, मेट्दैन क्या, निदाइ मात्रै दियो अनि डेट अनि
ए
गाह्रो छ नि हो, के गर्नु त हो अब यार।
ओभर डिफिकल्ट छ यार यो भ्लगर हुनु। इच एन्ड एभ्री कुरा याद गर्नुपर्ने हुन्छ क्या। अब केटा केटा भएको बेलामा कतिवटा के कुराहरू के के बोलिन्छ नि त, अनि त्यो बोल्दाखेरि चाहिँ त्यो क्याप्चर भएको हुन्छ क्या त्यो कुराहरू।
के बोल्छ के बोल्छ
त्यस्तो कुराहरू पनि याद गर्नु, किन भन्दा यहाँ त
नेपालमा त्यो सेन्सर गर्छ गर्दैन?
त्यस्तो गर्दैन, सानो कुरा मात्रै हो क्या चाहिने भनेको, यत्रो कुराले नि धेरै इम्प्याक्ट पर्छ।
गर्दैन, धेरै ऊ हुन्छ। लाउरे हुन चाहिँ मन थियो तर
यहाँ हेर्नु न लाउरेको भिक्टिमहरू, तिनपल्ट ब्रिटिस लाउरे भिडेको, एकपल्ट म्यादी के अरे इन्डियन आर्मी भिडे, एकचोटि नेपाल आर्मी भिडे, एकचोटि नेपाल पुलिस भिडे, एकचोटि म्यादी भिडे, केही लागेन।
है।
तर नेपाल आर्मी चाहिँ मेरो नाम आएको थियो, तर म नगएको नेपाल आर्मीमा चाहिँ।
ए खतम।
त्यतिखेर मेरो फेरि अर्कै थियो क्या सिचुएसन, म नजानु पनि त्यतिखेर।
यो लन्डनको के अरे इङ्ल्यान्डको झन्डा देख्दाखेरि चाहिँ क्या कुन चाहिँ देशमा स्टिल रुल गरिरहेछ जस्तो लाग्ने क्या मलाई चाहिँ।
हजुर, सबैको खाइसक्यो अब उनीहरूले आफ्नो रुल, आफ्नो देश रुल गर्न सकेन।
इन्कलाब जिन्दाबाद।
जिन्दाबाद।
धेरै भिडभाड पनि मन पर्दैन, धेरै सुनसान पनि मन पर्दैन। अहिले चाहिँ ठिक्कको भिडभाडमा है त हामी बसेको ठाउँ छ नि त,
हजुर।
त्यो चाहिँ लास्टै सुनसान भयो क्या।
ए हो।
तर दामी चाहिँ दामी छ होइन, हामीलाई चिलै छ, तर जम्बी निक्लिँदैन जस्तै टाइप्सको क्या।
त्यहाँ कहिले कहीँ आउँछ फेरि अलिकति।
जम्बीलाई त फेरि मेरो भाइले व्यवस्था गरिहाल्छ क्या फेरि। खतरा भयो।
भाइको के अरे ब्रेसेसले टोकिदिइहाल्छ, प्रब्लम छैन। रोलेक्स हान्ने हो कि?
हँ?
रोलेक्स हान्ने हो?
रोलेक्स एउटा त हान्नुपर्छ होला यार,
ल फोटो खिचिदिन्छ अहिले है।
लाएर फोटो खिच्दै अनि फेरि राखिदिने क्या। यो नेक्स्ट लेभलको फ्लेक्स क्या फेरि।
स्याउ।
ठिक छ ल लेडिज एन्ड जेन्टलम्यान है, हामी चाहिँ अहिले लन्डन छिरिसकेको छौँ। अनि भर्खरै एउटा इन्फर्मेसन चाहिँ के पायो भन्दा, भर्खरै होइन धेरै पाएको पनि हो, धेरै सुनेको पनि हो। यहाँ लन्डनमा आएपछि चाहिँ हामीले चाहिँ हाम्रो सामान चाहिँ एकदमै होइन एकदम टाइट, फलामले प्लास्टर हानेको जस्तो, सिमेन्टले ढलाई हानेको जस्तो एकदमै एकदमै टाइट, एकदमै
हेलो ओए विशाल, कता कता छ? पल्टनतिरै?
च्यापचुप।
केयरफुल हुनुपर्ने रहेछ है। अब हिजो भर्खर उहाँको दाइको साथीहरूले चाहिँ यसो लाइभ यसरी सामानहरू चोरेको देख्नुभएको अरे।
ए छुट्टी छ? कति दिन छुट्टी छ? अहिले लन्डनमा छ
ठिकै छ, हामी पनि कस्तो, मलाई पनि कसैले चाहिँ होइन त्यो लाइभ फोन क्या टक्कसँगले
बसाइ त हाम्रो रोकिङ हो के हो बसाइ के हो?
पान्रो।
यसरी के भन्छ अरूको यसरी थुतेर लगेको हेर्नु मन लागिरहेछ यार।
हाम्रो भने हाम्रो
तर मलाई किन हो किन क्या कस्तो हुन्छ क्या हामीलाई देख्दाखेरि।
अहिले अहिले लन्डनतिर हाम्रो
हाम्रो यो सल्ट बेको रेस्टुरेन्ट।
सल्ट बेको ए कुन हो यो अग्लो?
उयो होइन, यता यता पछाडि यो this one.
31st।
ए यो NUSR लेखेको सल्ट बेको?
हजुर, ऊ त्यो थुप्रो दिएछ लु।
ए हो रहेछ यार,
नुन छर्किसक्यो, मिलियनर भइसक्यो अर्का।
नुन छ त है, नुन छर्केर मिलिनियर भइसक्यो।
ए नभ्याउने भइस्? म 4 तारिकसम्म
मिलियनर भइसक्यो।
यसको स्ट्रगल पनि ओभर रहेछ नि त।
स्ट्रगल त
स्ट्रगल त देख्दैन नि फेरि मान्छेले।
हो नि।
सेप्टेम्बर 4सम्म।
ल अलराइट, बाबा सँगै
आम्मा।
सँगै ल।
ल हामी चाहिँ ल हामी चाहिँ यहाँनिर चाइना टाउन आइपुगेको छौँ।
ल तै भन है, म चुप लागिरहेको।
अहिले चाहिँ हामी पार्किङको खोजीमा होइन। दाजुभाइहरू यहाँनिर तिन, हामी तिन भाइ, यता चाहिँ राजेश हमाल, हामी तिन भाइको, म श्री कृष्ण, अनि यो चाहिँ निखिल उप्रेती।
निखिल उप्रेती।
म कस्तो मिलेको यार है, तपाईँ अलिक छुट्टो हो नि त राजेश हमालका, त्यसपछि म श्री कृष्णका हल्का सोझो सोझो टाइप्सको, अनि चङ्खे चङ्खे चतुर चाहिँ यो क्या निखिल उप्रेती क्या।
पकमा कुन बिल्डिङबाट हाम फाल्छु अब पक?
नभए हामी चाहिँ नफाले, भित्ती हुन्छ फेरि।
ए हो। अलराइट गाइस, ल है ल, यो चाहिँ लन्डनमा अहिले चाइना टाउन अरे, चाइनाले मार्केट खाएको ठाउँ हो यो चाहिँ है। यहाँ बस्किङ पनि हुँदैछ। Nice one, nice one. Kamal दाइ, अब चाइनिज नुडल त हान्नु पर्यो होला।
हजुर। पर्यो। Chinese noodles, Chinese dog. Three, please. Thank you very much.
अनि त्यही भएर चाहिँ अब कुनै कुरा कति
म टोइलेट जाने भनेसम्म टोइलेट जाने।
हजुर अँ अहिले चाहिँ पुरै हाम्रो यहाँ के खाने भनेर यहाँ सर्च हुँदैछ मेन्युमा। अनि यहाँ फेरि मैले देखेको एउटा कुरा चाहिँ ओभर लाग्यो क्या,
दाइ कति मिनटमा पुग्छौँ हामी हिँडेर?
फ्रग लेग डिसेस अरे।
यहाँबाट एकछिन है।
आम्मामा, टक्कसँगले अब भ्लग गर्दा गर्दा ब्याट्री सक्यो कि, त्यही भएर यसलाई चार्ज।
अब त्यही भएर यहाँ डटपट गरेर चार्जमा हाल्दैछौँ। ल मारिदिएको ल।
यो चाहिँ बङ्गुर।
सुँगुरको त्यो त नमिठो हो।
ओ बिस्तारै बिस्तारै, जहाँ गए पनि जसो गरे पनि नुडल्स हो फर्स्ट प्रायोरिटी चाहिँ मेरो लागि। एकदम मिठो लाग्यो है, हो पुरानो टेस्ट क्या। यहाँ छ स्पेसल नुडल्स चाहिँ मेरो, यो चाहिँ डक सुपमा हो है।
खोइ हेरिदिउँ कतिको रहेछ,
बिस्तारै हेरे
लम्की गम हेरिदिनु
कस्तो छ सुप, दामी छ। मैले ट्राई नगर्ने तैँले गरेस् त सुरुमा। ए आयो है तेरो।
Thank you very much.
अब यताले
उयोमा एक त हान्छु नि त म, उयो हान्छु ल।
हान हान
सरी यार मन्नु म्यान,
ल खाना खा केटा, जो मेरा है वो तेरा है।
रोक्न नखोज मलाई।
सास फेर, सास फेर, सास चाहिँ फेर्नु नबिर्से खाँदा खाँदै। Guys nice.
ए त्यो त हान्छु हो, टक्नु हो है।
पुनः भाइ ल हजुर यहीँ छ।
यहाँ छु म, यहाँ छु।
ए यसले त नि त्यहाँ त नि ओइ नेपालीहरूलाई भेला पारेर क्या स्ट्यान्डअप पनि हान्दैन त स्ट्रिटतिर।
आमा एउटै छतमुनि बसेर पनि एक वर्ष भेटै नहोला जस्तो त। कस्तो गिदी हौ,
म हुँदा तिमीहरू बाहिर, तिमीहरू हुँदा म बाहिर हुन्छ अरे त्यस्तै भएर।
ओक्कर भयो त यो त के हो, यो अर्गनाइजरहरूले षड्यन्त्र रचेको छ कि क्या हो? दाजुभाइलाई भेटै नहुनु, दाजुभाइलाई भेटै हुनु नदिएको क्या।
दाजुभाइलाई गरौँ न।
र त नि डल्लै सुँगुर पोलिदिनु पऱ्यो भनेको यो बर्थडेमा झन्
तिम्रो फ्यानको फोन आयो।
ल को? सिमोन, सिमोन।
अँ ए सिमन सर, म मन्नु भाइसँग है, तिम्रो फेभरेट के अरे मान्छेसँग छु म। ऊ।
हेलो हेलो, नमस्ते। के छ सिमोन ब्रो? एभ्रिथिङ फाइन छ। अहिले चाहिँ हामी चाहिँ चाइना टाउनमा यहाँ यसो हल्का लन्च सन्च गरेर।
सिमन सर,
ल। ए।
युके आएर पनि चलपल दिन चाहिँ नछोड्ने
म यहाँ के अरे
अलराइट गाइज है, ल भर्खरै हामीले चाहिँ अब यहाँ डिनर ए लन्च सन्च गरेर अब यसो ठाउँ ठाउँमा घुमघाम गर्नु जान लागेको अब है।
शीतललाई के अरे त्यो उठेर एकछिनमा आज के भरे एकछिनमा आउँछ भन्यो।
कहाँ कहाँ के के कसो छ चाइना टाउनमा अब हेर्नु बाँकी नै छ है। लन्डन ब्रिज जानै बाँकी छ होइन त केटा?
छ।
यहाँ त हिँड्दा हिँड्दै मोबाइल पनि थुत्दिन्छ भनेको छ, हेर्छु कसरी चाहिँ थुत्दो रहेछ क्या, मैले वेट गरिरहेको छु क्या।
मेरो थुतेर कुदो भने त तिनीहरूलाई त म भेटाउँछु नि फेरि, खेदाई खेदाई पक्रेर फेरि।
हङकङको यस्तै क्या, जोर्डनको यस्तो।
ए एउटा मैले यसो याद गरेँ क्या, यो युरोप टुरदेखिको आएर यता युकेसम्म आउँदाखेरि यिनीहरू होमलेसहरूले पनि एउटा डग चाहिँ पालिदिइराख्दो रहेछ क्या लाइक अब बेग गर्दाखेरि बेग गर्ने एउटा आइडिया जस्तै भनौँ न, कुकुर राखिदिने होइन, अनि कुकुर राखेर अलिकति इमोसनली होइन जसले पनि दिइहाल्छ।
ड्यामेज।
ओभर लाग्यो क्या यो त, लास्टमा त टेक्निक पो रहेछ यहाँ बुझ्दाखेरि त क्या। अब भिख माग्ने टेक्निक, बरु कामसाम गरेर यसो खानु, कुकुरलाई पनि खुवाउनु छैन, हस्तपस्त छ, अनि त्यही भएर पो रहेछ। मलाई पनि सुरु सुरुमा देख्दा त ओभर माया लागिरहेको थियो नि, तर के गर्नु, लास्टमा त टेक्निक रहेछ भिख माग्ने। अब अर्को मूर्तिहरू यार। ओए ल मेरो भिडियो गर्छ एउटा।
म चाहिँ लन्डन चाहिँ रङ रङ मान्छेसँग घुम्न आएको।
हजुर तपाईँ रङ हो र?
हो र।
तपाईँ त एब्सोल्युटली राइट हो होइन? खै फोन चाहिँ दरो पक्रे
यहाँ हेर्न ग्रिप, ग्रिप हेर्न यहाँ तान्नु खोज् त एकताल।
ठिक छ। हो यतिको चाहिँ हुनु पर्यो क्या।
यो ग्रिप त फेरि
के अरे यस्तो लाइन I love boyfriend
अब
यहाँ आर्सनल लेखेको एउटा केही छैन।
ल लेडिज एन्ड जेन्टलम्यान, अहिले चाहिँ म फोनमा बोलेको जस्तो गर्दैछु होइन, तर फोनमा बोलेको चाहिँ होइन, हल्का फोटोसुटको लागि मात्र हो। यो चाहिँ हामीले टिभी र मुभीमा देखेको टाइपको टेलिफोन, सिक्का हालो सिक्का हालो अनि फोनमा बोलो होइन त दाइ?
अँ एकदमै यहाँ घोडा रेडी छ है।
गाह्रो छ गाह्रो छ, धीरज राई जस्तो अनुहार बोकेर है।
धीरज दाइको गीत के हुन्छ अरे?
कि बाँच्न देऊ कि मर्न देऊ, रमाइलो भएर आएछ यसलाई होइन। मलाई चाहिँ किन यति साह्रो फोटो खिच्ने इन्ट्रेस्ट नचलेको यार। यता चाहिँ जताततै यस्तो हुँदो रहेछ। यो चाहिँ नेपालको जस्तो हो क्या हो, त्यो जादु देखाउँछु भन्ने त। लाग्दिउँ दाइ, अल्छी लाग्यो अल्छी लाग्यो।
लाग्दैन है। अब टावर ब्रिजतिर जाऊँ है।
जाउँ टावरतिर जाउँ अब।
है
त्यस्तो खतरा त ननाच्दो रहेछ हप्सीले होइन, तर पनि खतरा हाइप चाहिँ वाला चाहिँ रहेछ। खासमा भन्नुपर्दाखेरि चाहिँ मलाई यो लन्डनमा चाहिँ अलिकति यहाँ त्यो मान्छेहरू टु मच भएर झ्याउ लागिसक्यो क्या। मान्छे यता पनि हिँडेको छ उता पनि हिँडेको छ, अनि यस्तो भिडभाडमा अनि मोबाइल सोबाइल चोरी सोरी भइहाल्छ नि, झोला सोला होइन, त्यही हो। तर आफ्नो सामान चाहिँ आफै सुरक्षा राख्नु, आफ्नो सामानहरू चाहिँ आफै केयर गरेर राख्नुपर्छ, त्यही हो है। तर ओए मलाई यहाँ आउँदाखेरि त के अरे लन्डनमा छु जस्तो त एक पनि लागेको छैन नि।
मलाई त हङकङमा छु जस्तो लागिरहेको छ।
खैरेहरू चाहिँ होइन टुरिस्ट हो क्या, यहाँ घुम्न आएको जस्तो क्या, चाइनामा घुम्न आएको जस्तो।
टुरिस्ट
आफ्नै तालमा छ बुढो। ओ छोड, म अगाडि बस्छु। ए ल ल ल लु दाइ, अब हामी कता जानुपर्ने हो?
अब हामी भाइहरूलाई टक्क उता के अरे Tower bridge, त्यो ठुलो भाँडालाई कि होइन, मान्छेले चाहिँ लन्डन ब्रिज भन्छ कि, तर मैले पनि पहिला त लन्डन ब्रिजै भने हो,
London Bridge. ए टावर। ए हो,
टावर ब्रिज हो।
त्यसलाई चाहिँ खास टावर ब्रिज भन्ने रहेछ कि होइन। म पनि 8 वर्षसम्म चाहिँ त्यसलाई चाहिँ लन्डन ब्रिज पाकेलाई परोटी भइरहेको थियो भने होइन, अहिले चाहिँ
ए है,
अहिलेसम्म हामी चाहिँ पार्किङ खोज्दा खोज्दा बल्ल हाम्रो गाडी भेट्यो।
ल ठिक छ, सुरु भयो।
हाम्रो गाडी भेट्यो होइन।
हाम्रो गाडीमा भेट्यो है।
त्यहाँ के लेखेको छैन, London Bridge experience.
The London Bridge experience. Okay,
Okay let's roll. ल सुरु भयो ब्रिज।
सुरु भयो। ला के गर्नु होला है, के गर्नु होला?
छनु चाहिँ यहाँ के छ, यसको स्पेसल चाहिँ के छ यहाँ दाइ?
तलको चाहिँ रिभर थेम्स हो, अब त्यही कटलमा बनायो होला, मलाई चाहिँ थाहा भएन, एकदम म रङ पर्सन हो कि।
ए हो, धुम फोको सिन यहीँ हो क्या हो?
होइन, निखिल उप्रेती, निखिल उप्रेती हिँडेको थियो नि, यही हो कि?
यही हो।
मुगलिनमा होइन नि त।
ए, मुगलिनमा हिँडेको यहीँ हो निखिल उप्रेती।
अब चाहिँ मलाई रङ पर्सनसँग हिँडे जस्तो लाग्न थाल्यो।
रङ पर्सनसँग।
रङ पर्सनसँग। यो ब्रिज किन भनेर सोधेको दाइलाई, अब तल खोला छ अरे, तर्नुलाई बनाएको अरे।
हुन्छ, यस्तो ब्रिज स्रिजमा चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन, टु बी अनेस्ट गाइज, होइन। तर पनि अब यो एकदमै अब होइन, लन्डनकै ब्रिज हो है, टावर ब्रिज हो भनेर मात्र हो। यहाँ कतिवटा मुभीको सुटिङहरू हुन्छ नि त यहाँ, त्यही भएर हो। राइट गाइज, ल गइदिउँ है, घुमिदिउँ। हामी पनि फिल्मको हिरो जस्तो हल्का होइन, हाम्रो आफ्नै च्यानलमा जाने खालके हामी पनि सुट गरौँ भिडियो।
Okay, okay.
By the way, यसले पनि आज लन्डनको चाहिँ सबै कुराहरू यसले रेकर्ड गरिरहेछ। यसको पनि आफ्नै च्यानल छ, स्टिभ 3।
तर यसको भन्दा 7 दिन अगाडि आउँछ मेरो चाहिँ।
यसको चाहिँ अलिकति अगाडि नै आउँछ, किनभने यो
केही छैन, मेरो अरू एडिट गर्नु बाँकी यही मात्रै हो।
औ, यहाँ पनि एउटा ठाउँ रहेछ ल।
हिँड्ने ठाउँ।
हिँड्ने ठाउँ रहेछ ल, चल।
अम्बो।
ल, वाह।
खोइ मेरो मोबाइल।
हामी कहीँ नजाउँ दाइ, यहीँ बसौँ।
ए, बस्ने?
चिल हो क्या।
के अरे, रिभर थेम्स पानी छ। तर लड्ला है फेरि है।
उही पौडी खेल्न आउँदैन।
17 10 11।
ल दाइ, हामीलाई चाहिँ फेरि यस्तै ठाउँ चाहिन्छ क्या, पिस। त झ्याउ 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 इरिटेट हुन्छ। ल, ख्याल ख्यालमा आइपुग्यो। दाइ, तपाईँलाई पौडी खेल्न आउँछ?
यस्तै हो, म लड्यो भने। यस्तै हुन्छ म।
यो तैरिराख्ने?
डेड।
ए हो, डेड पो। म चाहिँ तैरिनु पनि सक्दिनँ दाइ, पौडी खेल्नु पनि आउँदैन। कति गहिरो छ होला हौ यहीँ? ओइ आइज रे ओइ, new vlogger in town.
Cheers गरिदिउँ त।
ल केटा, ल मेरो दाइलाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो है ओइ भन्दै।
स्टिभ राई।
ए ल ठिक छ। ए त्यस्तो त, यस्तो गर्छ भने चाहिँ फेरि घट्ला नि फेरि। तेरो मात्र होइन, मेरो पनि घट्ला फेरि सब्सक्राइबर। अलराइट गाइस, ल आमामामा, हावा पनि दामी चलिरहेको छ है, पानी यहाँ छ है, यहाँ पो रहेछ शान्ति यार। लन्डन छिरेदेखिको झ्याउ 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 भइरहेको थियो, तर फाइनली यहाँ सेक्री नथाहा पाइने पनि थाहा पाइयो यो ठाउँ। अनि अहिले ल केही बस्ने है गाइस, 10, 5-10 मिनट।
15, ल, 5 मिनट थपिदिउँ न।
Okay, alright. A by the way, फेरि यता पनि म पनि इन्ट्रोडक्सन दिनु पऱ्यो। यता चाहिँ हामीले चाहिँ कमल दाई भनेर चिनिरहेको छौँ, तर उहाँ चाहिँ हाम्रो हल्का इभेन्ट्स रिप्रेजेन्ट गर्नु हुँदो रहेछ। उहाँ नै हो हल्का है।
हल्का, तर अलिकति मान्छे चाहिँ हल्का।
हल्का मान्छे चाहिँ गरुमै भए पनि उहाँको कम्पनीको नाम चाहिँ हल्का इभेन्ट्स है। अनि सो उहाँले चाहिँ आज हामीलाई एज अ देब्रे इभेन्ट्सको दाइने भएर हामीलाई यसो टाइम दिइराख्नु भएको छ। त्यही हो, thank you so much दाइ, नाइस टु मिट you फेरि वान्स अगेन। आम्मा, बिस्तारै नि जानुपर्ने हुन्छ, भाइको हात सानो छ, हल्का छ, गरौँ हातले मार्छ फेरि।
ए ओए, कता के हो यो?
तँलाई
यता आऊ, यता। औ, साइला।
आम्मामा, ल यहाँको प्रहरीहरू है, वाटर प्रहरीहरू, समुद्री पुलिस, यिनीहरूले चाहिँ के हेर्छ समुद्रमा चाहिँ? ट्राफिक रङ पर्सन एगेन हो, एब्सोल्युटली राइट पर्सन हो। जे भए पनि हाम्रो दाइले आफैले पनि त्यस्तो जानकारी नहुँदा पनि हामीलाई जानकारी दिनु चाहिँ सक्दो प्रयास गरिराख्नु भएको छ।
गुगल गर्दैछु कि मैले।
नो वरिज। ल गाइस चाहिँ अब यहाँको बसाइ पनि पुग्यो हामीलाई है। अझै बस्नु मन थियो तर मेरो दाइ स्टिभ, मोडल स्टिभले मानेन होइन। यसलाई चाहिँ लन्डन हाम्रो टावर ब्रिजमा यसो वकिङ होइन त केटा?
होइन, वकिङ होइन, चलपल।
चलपल हस्, ठिक छ।
त्यहाँनिर अब मोडल वक हो क्या, बारको मोडल।
यहाँ चाहिँ यहाँ बस्दा कस्तो देख्छ एकचोटि? फेरि जोसिहालेको अरे। यो फोटो कस्तो? फोटो खिचिदिउँ एउटा। भिडियो त यहाँ एटिलाइट आयो कि। अलराइट, यही त हो नि टावर ब्रिज होइन त?
एकदमै यही हो है।
के चाहिँ छ हौ यसमा चाहिँ यार?
टावर छ कि?
टावर चाहिँ छ। हो त? भन्नु पर्यो।
ए हो कि, हो कि?
के हो, हाम्रो गाइड त भएन नि हौ त। अलराइट, ल यही नै रहेछ है टावर ब्रिज। अहिलेसम्म चाहिँ लन्डन ब्रिज भनिरहेको थियौँ हामीले पनि, तर दाइले पनि कति वर्ष चाहिँ लन्डन ब्रिजै भनेको अरे खासमा चाहिँ।
8 वर्ष मात्र।
त्यस पछाडि चाहिँ टावर ब्रिज भनेर थाहा पाउनु भएको अरे। बर्गरलाई त्यो पौरोटी भनेको जस्तो भयो अरे दाइले भनेको चाहिँ। अलराइट, केही छैन, एकदम आउनु खोजेको ठाउँ पहिल्यैदेखिको है, तर अहिले चाहिँ हामी यो तरिकाले आएको छौँ। बिइङ एन आर्टिस्ट है, आर्टिस्टको रूपमा यसरी आउनु पाउँदाखेरि एकदमै दामी लागिरहेछ है। के हो आमा, युकेमा पनि यो फोनमा बिजी। के हो, मोबाइल टिपेर कुद्ने यस्तो त यसलाई देखिरहेको छ त हौ। ए के अरे, आमिर खानले बाइक उडाउने बेलामा पुलिसहरूले।
आमिर खान नि खेलेछ धुम्फोमा।
अनि धुम्फोमा आमिर खानको त नि डबल पार्ट हुन्छ त्यहाँ झन्।
ए हो र।
ए यहीँ हो, बिचबाट फाड्ने। कुन उठाउँछ उठाउँदाखेरि?
के भएर होला नि?
ए यहाँबाट हो। हो, यो पुल चाहिँ होइन, बाई the way है, यही पुल चाहिँ बिचमा दुई फ्याँक्ला भएर माथि उठ्छ नि, यही पुल हो। फेरि यिनीहरूको स्वाङभन्दा भ्वाङ ठुलो, यति बेला कुद्छ साला 200। यहीँ हो दाइ, दुई फ्याँक्ला हुने।
यही होला। अब यहीँ छ बिचमा होइन?
अँ
यही हो दुई फ्याँक्ला।
यो हो नि है दाइ? हो, यो यहाँ त। सो गाइस, यो चाहिँ अहिले गाडी मुनि चाहिँ, तर कति बेला चाहिँ दाइ यसलाई दुई फ्याँक्ला बनाउँछ? ए रङ पर्सन है। ओ यार, एब्सोल्युटली राइट पर्सन भए पनि त्यो जानकारी चाहिँ छैन अरे हाम्रो ब्रदरलाई होइन। यो बिचको यो दुईवटा फाँडेको उयसमै फेरि बसायो। यो ब्रिज चाहिँ दुई फाँडी हुन्छ, त्यही हो, देखेको त्यो पनि फिल्ममै, त्यो पनि धुमफोमा। ल सुरु हाम्रो मोडेलको।
पङ्खा त नचाहिँदो रहेछ नि त।
अँ, पङ्खा नचाहिने रहेछ। ब्रिज यस्तै छ, हामीले हिँडेर हिँडेर पार गरिसक्यौँ, बिचमा एक दुई सर्ट फोटो खिच्यौँ होइन, त्यही हो। त्यस्तो दामी कुरा त केही पनि छैन, ब्रिज हो, लन्डन हो, युके हो, त्यति हो दामी कुरा भनेको चाहिँ। आम्मामा, यहाँ आउनुको लागि कम्ता लौरे भिडेको हो त। यो बहिनीलाई मैले कहाँ देखेको हो क्या?
प्यातर प्यातर बोल्ने थिएन एकजना।
अन्त तैँले एकचोटि भेटाएको थिइस् नि होइन? ल है, अहिले चाहिँ हामी त्यही हो, यहाँ स्टिभको बहिनी भाइहरूलाई भेट्नु आएको छ। ए यस्तो पो हुँदैछ यहाँ फेरि। आम्मा, जहाँ गयो त्यहीँ हो।
मलाई चाहिँ पर्दैन ल।
अब अर्को पढ्ने भनेको मलाई नै हो, यो त पढ्दैन थियो र पनि यहाँ।
तपाईँको भ्लग हामी हेर्छ होइन?
ए ल, thank you so much, thank you so much.
तपाईँको प्रोग्राम राम्रो होस्, हामी आउँछौँ।
आउनु परेन त।
फोटो खिचौँ न।
खिचौँ न त। ल, thank you so much है।
Thank you दाइ, you are welcome.
बहिनी, बहिनी, प्यातर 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 बोल्ने बहिनी त यही बहिनी रहेछ नि त, अहिले पो आएर चिने।
मेरो नाम चाहिँ सुमी हो ल।
के हो, यहाँ पनि हाम्रो धरानमा पोखरा जस्तो लाउरे ट्रेनिङ सेन्टरकोहरू हो क्या हो। त्यस्तै छ त यिनीहरूको चाहिँ। होस्, अब केही छैन, डाँडाकाँडा अलिकति एक्साइटमेन्टहरू जिन्दगीमा केही छैन, यही हो। ठिक छ, ठिक छ, हेल्थ कन्सियस चाहिँ हुनुपर्छ यत्तिको।
आज त
ओ ट्याक्क है, लाइभ देख्नु पाइयो है लेडिज एन्ड जेन्टलमेन। यति बेला चाहिँ टक्क आमिर खानले टक्कसँगले उडाएर ल पानीमा झारेर बाइक चाहिँ पानीमा कुद्ने बाइक भएर गएको थियो धुम 3 हो कि 4मा।
धुम थ्रीमा यस्तै भएको थियो क्या?
यस्तै भएको थियो है,
धुम थ्रीमा यस्तै भएको थियो।
यो सधैँ यो टाइममा यस्तै खोलिन्छ।
दाइ, यो त लक्कीहरूले मात्रै पाउँछ नि।
के चाहिँ? यो हेर्नु?
हजुर।
यो हेर्नुको लागि? ए अरूले पाउँदैन?
आउँछु।
ए हो।
भन्नु न, दाइ अग्लो हुन्छ कि यस्तो यस्तो गर्छ होइन, फोन चाहिँ यति माथि।
किन? Alright, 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 alright. ल दाजुभाइको ल।
Keep the white side like this.
Okay.
It's going to develop much quicker. I'm also going to wait to make sure it's a good one, okay?
Alright.
No worries. So you just keep on watching it.
Polaroid. Oh, alright, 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 alright.
अझ एउटा लिने हो?
One more? लिने? होइन, it's done.
Keep on watching it. Watch.
Okay then, thank you so much.
हेरिराख्नु अरे।
होइन, आउँछ यो।
Come in. Come in, come in. धुम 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 धुम।
धुम 5 को होला हौ हिरोहरू।
आयो आयो।
आयो आयो, ओके।
यसले त जुक खाइदिने रहेछ त हौ।
दाजुभाइको पनि कैद तस्बिर होइन, जिन्दगी र नरहोस् रहिरहनेछ यसमा कैद पलहरू होइन।
ए यति नै हो यसको?
आउँदैछ।
न ल न नपुग्नु अरे। तर यसले भनेको हुन्छ र थोडी न। चकचक गरेको।
ल, thank you so much bro.
Wait brother, we want more.
One more?
Yeah, one more. They want to take
Okay, let's do it.
You're doing very smart work.
Thank you.
Smart job, smart money.
मै राख्छु।
Right. यसले चाहिँ लगभग 4 पाउन्डको चाहिँ एउटा तस्बिर खिच्दो रहेछ। अब 4 पाउन्ड भनेको प्रो कति हो नेपाली करेन्सीमा?
अहिले त बढाएको।
बढेको छ, 170 भएको छ है भने हिसाब गर्नु होला 170ले होइन। Alright bro, thank you so much. दामी पैसा कमाउँदो रहेछ।
के छ हौ मेरो दाइ?
आम्मा, अल गुड, अल गुड।
एक वर्षपछिको भेट।
के छ, सन्चै छ हौ? ल ठिक छ।
के छ मेरो दाइ?
अलराइट, मेरो ब्याट्रीको लास्ट 3% छ।
हजुर।
3%मा म एक दुईवटा कुरा सोध्छु ल।
भन्नु न।
भाइको शुभ नाम फेरि भन्नु पर्यो।
अनुद।
अनुद, हामी भेटेको थियौँ काठमाडौँमा, मलाई याद भएन, सो सरी होइन।
हजुर।
अहिले याद भयो। अनि हाम्रो बिजेन ब्रोलाई पनि सम्झना छ।
हजुर।
मैले भाइलाई भेटिसकेको छु है। स्टुडेन्ट लाइफ है?
गाह्रो छ हौ।
कस्तो गाह्रो, कतिको गाह्रो भइरहेछ अहिले?
गाह्रो छ नि दाइ, गाह्रो छ। कहाँ भन्नु पर्यो गाह्रो, अब कति कति एक्सप्रेसै गर्न सकिँदैन कि, त्यस्तो हुन्छ दाइ।
है, अब अरू विद्यार्थी भएर आउनु खोज्ने विद्यार्थीहरूलाई के मेसेज छ?
अब गर्न सक्छौ भने चाहिँ आऊ। आफ्नो म नआऊ चाहिँ भन्दिनँ, गर्न सक्छौ, आफ्नो प्रेसर ह्यान्डल गर्न सक्छौ भने चाहिँ आऊ, नभए चाहिँ नभए चाहिँ गाह्रो छ।
नभए चाहिँ होइन?
आफूले गर्न सक्छु भन्ने एउटा ऊ छ भने चाहिँ आउँदा हुन्छ।
ठिक छ। अनि बहिनी पनि एज अ स्टुडेन्ट नै यहाँ रहेछ, मलाई थाहा थिएन।
एज अ स्टुडेन्ट म चाहिँ म फ्यामिलीसँग।
एज के हो स्टुडेन्ट? ए फ्यामिलीसँग हो? ए त्यसो भने त ल कट कट।
म चाहिँ टिचर हो नि फेरि।
हजुर?
म चाहिँ टिचरमा आएको।
ए टिचरमा आउनुभएको? अलराइट गाइस, ल अहिले चाहिँ यहाँ भाइको चार्जरले अब यहाँ भ्लग त गर्नुपर्छ, ब्याट्री छैन के गर्नु होइन। यहाँ चार्जरले यहाँ टक्कसँग लागेर एउटा क्याफेभित्र, ऱ्यान्डम क्याफेभित्र छिरेर यसो हल्का ट्रिक लगाइदिइरहेको छौँ, चार्ज गरिरहेको छु फोन है। अब यहाँ 10% भएपछि यहाँबाट हामी निस्किन्छौँ। धन्न भाइको चार्जर फास्ट चार्जिङ रहेछ।
कल्टी हानिहाल्नुपर्छ।
कल्टी हानिहाल्नुपर्छ 10%। जहाँ गयो त्यहीँ इन्द्रेणी आउँछ त हौ, के हो यार। इन्द्रेणीको साथै रङ्ग।
मेरो भाइको के हो, के अरे ब्याट्री चार्ज भयो जस्तो छ त अनि।
दाइ 16% बनाएर आएको छ दाइ।
आम्मा, ल बधाई छ भाइलाई, एलबिसी ल बधाई छ।
ल आम्बो एलबिसी ल ल याद गर्नु पर्यो। खोइ अरू खोइ गयो बहिनीहरू भाइहरू? ए हो, ए हो। अब चाहिँ हामीलाई यो लन्डनको ब्रिज सिज, टावर ब्रिज सिज पनि ओड्डी भयो कि ह्याङ लागिसक्यो। अब चाहिँ हामी रुम ब्याक जानु लागेको। अँ सरी ग्यास। अनि त्यही हो, ऊ त्यहाँ इन्द्रेणी लागेको फोटो खिच्छु कि खिच्छु भन्दैछ दाइले है। अब नखिच्ने, खिच्न प्लिज, खिचिदिन्छु नरिसाइन भए तिनवटा खिचिदिन्छु ल आज।
ए ल।
ल बस ल यहाँ, यहीँ बस।
2 रुपियाँ वाला होइन?
2 रुपियाँ पाउन्ड।
4 रुपियाँ पाउन्ड हो।
4 रुपियाँ पाउन्ड।
4 रुपियाँ पाउन्ड।
आम्मा, 4 रुपियाँ पाउन्ड भनेको कति पऱ्यो?
4 पाउन्ड।
4 पाउन्ड भनेको हाम्रो नेपाली यहाँ त्यो पनि ट्रान्सलेट गर्नु होला।
सब साइको छ नि त।
हजुर दाइ।
साइको झन् लाग्यो भाइ त्यो।
घाम उता डुबे सँगसँगै हामी पनि अब रात पनि पर्दैछ। अनि त्यही भएर हाम्रो गाडी चाहिँ पर छ है, त्यही भएर हामी केटाहरू अगाडि हिँड्दैछ, म पछि पछि हिँड्दैछु। अनि त्यही हो आजको लागि हाम्रो युकेमा डे वान, युकेमा डे वानमा आउनु बित्तिकै हामी लन्डन आयौँ है। अब युके टेक्ने बित्तिकै अब पहिलो घुमघाम गरेको ठाउँ भनेकै लन्डन भयो। लन्डनको अब यो टावर ब्रिज, टावर ब्रिज।
मेन कुरा चाहिँ त्यो
समस्या त्यो हो।
समस्या त पानी त्यसमा छ।
आइसकेको छौँ हामी बस्ने ठाउँ। के हो ठाउँ दाइ, यो ठाउँको नाम?
मनोकामना।
होइन होइन, पुरै।
ए सरी, क्याम्बरली।
क्यानबेल।
क्याम्बरली।
क्याम्बरली।
हजुर।
क्याम्बरली भन्ने ठाउँ आइसकेको छौँ। अनि यहाँ चाहिँ हामीलाई भोक लागेको छ। अनि हाम्रो मनोकामना भन्ने हाम्रो नेपाली रेस्टुरेन्ट, हाम्रो दाइ नै हुनुहुन्छ यहाँको ओनर चाहिँ।
म होइन, मेरो आमा।
ए आमा चाहिँ हुनुहुन्छ?
हजुर।
हो, उहाँ अहिले चाहिँ हामी चाहिँ टक्कसँगले खाना खान आएको छौँ यहाँ। तिनजनाकै फोन स्विच अफ थियो बाई the way गाडीमा आउँदाखेरि। अनि तिनजनाले एकैचोटि चार्ज गर्दैछौँ यहाँ है, होइन? ठिक छ।
समस्या के?
समस्याको पानी। ल अहिले चाहिँ म एकछिन चार्ज गर्छु ल।
ल ल ल, म एकछिनमा आउँछु भन्नु होला।
अब लन्डन सन्डन।
ओके ल वान सेकेन्ड। ल डिजे काजी, हामी कहाँ कहाँ भेट भयौँ पो? अब बिर्सी सम्झिनै हाल्यो। फ्रान्स, बेल्जियम, माल्टा होइन?
ए हामी फ्रान्स भेट भयो,
अनि त्यस पछाडि आफ्नै ठाउँ तपाईँको भेट भयो।
आफ्नै ठाउँ युके भेट भइरहेको।
ल अब चाहिँ अब के छ हाम्रो लाउड आउटमा है? ल अलराइट।
लाउड आउटमा लाउड लाउड तरिकाले।
नमस्कार है आन्टी। खाना चाहिँ तपाईँकै हातबाट पाक्दो रहेछ, साह्रै मिठो छ है।
तिमी बस्न पाउन हो।
साँच्ची भनेको।
हजुर दाइ।
ल हस्।
यो चाहिँ केटाहरूलाई मनपर्छ होला टक्क।
ल गोले ब्रो, केही साह्रो सेक्री यार, आमा एउटा आर्टिस्ट भएर यार चुपचाप।
जिजो पुरा सिल्लाको पार्टीमा भेटेको केटीलाई चाहियो रे काटेको छुरा ना ना। बढ्दैछ हाम्रो कनेक्सन, इन्स्टामा नगर मेन्सन, लान्छु तिमीलाई लामो भेकेसन, आउट अफ स्टेसन नल्याउ टेन्सन।
अलराइट, ल हाम्रो गोले ब्रो हुन्छ। ब्रोको पुरा नाम चाहिँ चाहियो हौ यहाँ।
मेरो नाम सबिन तामाङ गोले।
सबिन तामाङ गोले, त्यही भएर उहाँलाई चाहिँ गोले गोले भनेर बोलाउँदैछ। हामी चिनेको नि हिजोबाट हो, तर ब्रोले चाहिँ मेरो भ्लगलाई चाहिँ पहिल्यैदेखिको अलिकति यो सपोर्ट गर्नुहुँदो रहेछ। हामी जोन एन्ड लोगसलाई एकदमै सपोर्ट गर्नुहुँदो रहेछ। अनि अहिले गाडीमा आउँदै गर्दाखेरि चाहिँ हामीलाई छोड्नु आउनु भएको खास ब्रोहरू चाहिँ, तर सेक्रीमा ब्रो पनि एउटा ऱ्यापर हुनुहुँदो रहेछ। अहिले भर्खरको ऱ्याप कुन पो अरे?
आउट अफ स्टेसन ठिक छ ब्रो।
ठिक छ ब्रो।
हजुर।
होइन अहिले लास्टमा बजेको चाहिँ आउट अफ स्टेसन।
आउट अफ स्टेसन यो चाहिँ यो चाहिँ दार्जिलिङ जाँदाखेरि क्या जोक्स, अब माम्सहरूसँग भेटेको होइन, त्यहाँको बिहारी त्यो केटीहरू क्या हुन्छ नि, त्यो धन्दै लभ पर्दाखेरि लेखेको।
ए हो,
हामी कमल सोल्टी हामी सँगै गएको थियौँ।
ए हो, मलाई यो लास्टको चाहिँ साह्रै मन पर्यो क्या, लाइक अलिकति है। ल ओके, किप गोइङ है, thank you so much. ल नेपाल, हाम्रो नेपालभरिको ऱ्यापरहरूले चाहिँ यसो युके बेस होइन, हाम्रो युकेमा बस्ने हाम्रो नेपाली ऱ्यापर हाम्रो सुनिदिनु होला। के छ हाम्रो?
I am Gole दिदी दिदा दिदी दिदी दादी दे, थाहा छैन भने मेरो नाम हो गोले, रक्सी छोडे तर बम बम बोले, लक्ष्मी देख्दा नेत्र खोले टाइप्सको।
सही हो, सही हो।
केटा अकवर्ड बनाइदिने क्या, आँखो त्यहाँबाट।
के हो हामीलाई के युके आएपछि केही छैन है?
केही छैन, माया छैन रे।
माया त छैन नि, मैले त्यो केही छैनको मतलब माया छैन, गायब छ मान्छे होइन, लाचार विचित्र बनाएर हामीलाई होइन।
जाडोमा कामेर बस्नु।
के गरुको डाइरेक्ट गरिवरी फाँडी हानिदिएर के भयो यार?
अर्को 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 स्टोरी लेख्न गएको।
बुढो यङ मान्छे अब यस्तै हो।
कतिले सोधेको छ नि।
ए जन जनी बोय।
चाबी हुन्छ त्यहाँ त्यसरी। अलराइट।
ऊ यहाँबाट पनि छिराउनु मिल्छ नि चाबी, मैले यसरी छिराएको।
यहाँ घर मालिकले यहाँनिर ढोका खोल्नु हुँदैछ, तर उहाँको
घर मालिक ब्रो होइन हौ, घर मालिक सत्यमूर्ति अरे हौ। अघि नाम पढेको थियो, उसको नाममा चिट्याएर थियो यहाँ। जसको नाममा चिट्यायो त्यो होइन मालिक? सत्यमूर्ति भनेपछि इन्डियन हो। ए श्रीलङ्कन हो, तामिलको हो।
आम्मामा, यसलाई त लात पो चाहिने रहेछ त।
ओके
बढ्दैछ हाम्रो कनेक्सन, इन्स्टामा नगर मेन्सन, इन्स्टामा नगर मेन्सन।
ल ल अलराइट, ल यस्तो ल हजुर।
अब टेन्सन भयो त आउला भ्लगमा फेरि युट्युबमा आफूले हेर्दाखेरि।
त्यस्तो टेन्सन हुने तरिकाले आउँदैन। बाहिरसँग फलो गरौँ न केटाहरूलाई, बाई त भन्नु पऱ्यो।
हामी यताबाट जाउँ है, यताबाट पो छ मेरो गाडी।
गुड नाइट है। ल ल
ल मर्नु, बाई बाई।
ल बाई बाई। खोइ कुन हो गाडी? गाडीसम्म त पछाउनु पऱ्यो भनेको। अँ यसो पुऱ्याउनु गएको क्या। अब युकेमा भरे होइन, नयाँ हो दुईजना होइन, हरायो भने।
खतरा सिङ्गर हो।
ए हो, हामी पनि झ्यासेमेसे त हो नि, हल्का लकले मात्रै साथ दिएको हो।
युकेमा पनि छ नि ट्यालेन्टै ट्यालेन्ट, खालि युके लाइफले कन्ज्युम गर्दै हुन्छ। यहाँतिर स्याल हिँड्छ नि राति राति।
यहाँ?
अँ, कस्तो मजाले हिँड्छ। राति एकचोटि 3 बजी।
स्यालसँग त फ्यामिलीहरू हो नि त।
स्याल त जहिले हिँड्छ।
अँ, म 2017मा डेन्जर तर्सेको त्यो र म फेस टु फेस हुँदाखेरि मलाई के थाहा।
कुन हो? हाम्रो बिल्डिङ कुन हो? ल, यहाँदेखि चाहिँ म गइनँ ल।
यो होइन नि।
हँ?
तिमीहरूको बिल्डिङ उयो हो।
ए, यसको उतापट्टि हो कि?
ल, कुन चाहिँ है बिल्डिङ साँच्चै? एकछिन है।
यही हो बत्ती बलेको।
यो हो।
कुन?
यतापट्टि यो।
यो होइन होला हौ।
यो।
यो होइन, होइन, होइन।
यो हो कि यस्तो?
यो होइन क्या।
त्यो होइन।
यो चाहिँ हो। अँ, यही हो।
हो।
132 चेक।
छैन, यो लक छ।
यही हो।
लक छ, नक गर्नु।
ला, नक गर्नु आँटै आएन हौ। हाम्रै हो र? हाम्रो हो कि होइन?
होइन, थाहा छैन मलाई। मेरो भाइ।
म उतैबाट जान्छु घुमेरै, कन्फ्युज भयो क्या। ए, खै? ए, हाम्रो रहेछ।
हो रहेछ, टेक्निक गरेर भाइ।
ल, ल, गुड नाइट।
ल, ल, बाई बाई, ल।
ल, गुड नाइट। ल, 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 ल। ल दाइ, ल, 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 ल। Alright, alright. ल, गुड नाइट। यति बेला चाहिँ म हाम्रो चोकको केटाहरूसँग बोल्दै थिएँ, कविने सर्वहरूसँग। ओइ।
यो क्वेसन चाहिँ खासमा अहिलेसम्म कसैले सोधेको थिएन मलाई। तपाईँ फर्स्ट आयो त। म्युजिक मेरो लागि लाइफ हो म्युजिक होइन त। आफूले आफूलाई फिल गर्नु पाउने भनेकै म्युजिकबाट हो। त्यही भएर music is the life for me. Satisfaction त्यही छ, अरू केमा छ संसारमा? कहीँ छैन, म्युजिकमा छ सेटिस्फ्याक्सन।
के हो, हाँसिस् त हौ?
कस्तो कमेडी देखेँ क्या। तँलाई युनिक फिल भइरहेको, तर मैले चाहिँ कहाँ कमेडी देखेँ क्या।
नयाँ कुरा हुँदैछ, एक्सपिरियन्स पनि गर्दैछु नयाँ कुरा, अनि एक्सपेरिमेन्ट पनि भइरहेछ।
शब्द चाहिँ सुन्न, शब्द।
लाइक लर्निङ पनि भइरहेछ, लेसन पनि सिकिरहेछ, लड्दैछौँ पनि, फेरि उठ्दैछौँ पनि, हिँड्दैछौँ पनि।
पज गर्न।
अब अलिक दिन।
फेरि।
अब 4, 5, 6 दिन हुन्छ यहाँनिर, अनि त्यसपछि जापान जान्छौँ, अनि नेपाल आउँछौँ।
ल, ल। युके आएपछि गरेको छैन होला, सो गरिएको छैन होला।
सो? अँ, छैन, छैन। अब पर्सि हो हाम्रो कार्यक्रम चाहिँ। ल, ल, अब हामी पनि सुत्छौँ है।
हामी पनि यहाँ दाजुभाइ टिभी हेर्दै बसिरहेछौँ है।
ल।
ल, ल, राम्ररी गर, राम्ररी बस, यसो खानामा चाहिँ ध्यान देऊ।
खाना खाएर आएको, अहिले पनि यहाँ के के खाँदैछु।
आठ त तपाईँ, आठ केटा।
1 बजीसम्म सुत्दैनौ?
अँ, होइन, अब सुत्दैन। अघि भर्खरै आएको नि त हामी।
अब चाहिँ टक्कसँगले दाजुभाइ बसेर मेरो भ्लग। आम्मा।
छिटो चढेपना हुने।